Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री देउवाले स्वास्थ्य राज्यमन्त्रीमा श्रेष्ठलाई खुवाए शपथ, खोपलाई प्राथमिकता दिने मन्त्री श्रेष्ठको उद्घोष। जसपाका महन्तको रिट निवेदनमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार, जसपा विवाद निरूपणमा निर्वाचन आयोगलाई बाटो खुल्ला। नेपालको परराष्ट्र नीतिमा एकरूपता ल्याउनु पर्नेमा सांसदहरूको जोड, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अध्ययन गरेर दिने सुझाव र निर्देशनलाई अघिल्लो सरकारले गम्भीरतापूर्वक नलिएको टिप्पणी। आफ्ना 7 बुँदे माग सम्बोधन गर्न दबाब दिँदै यातायात व्यवसायीहरूले बुझाए सरकारलाई सार्वजनिक सवारी साधनको साँचो, माग सम्बोधन नगरिए अझै कडा आन्दोलन गर्ने चेतावनी। र राजीनामा दिन बाध्य बनाइएको भन्दै नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीद्वारा राजीनामाको घोषणा, राजीनामा फिर्ता लिन एन्फाको आग्रह।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। पछिल्लो 24 घण्टामा नेपालमा 1539 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,569 PCR परीक्षणमा आइतबार थप 1539 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै एन्टिजेन विधिद्वारा गरिएको 3265 परीक्षणबाट 698 जनामा पोजिटिभ देखिएको छ। 24 घण्टामा PCR र एन्टिजेन विधिबाट गरिएको 13,834 परीक्षणमा 2237 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 6,80,556 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 2050 जना संक्रमण मुक्त भएको पनि मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोना मुक्त हुनेको संख्या 6,43,615 छ। नेपालमा कोरोना संक्रमणबाट थप 18 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। यो सँगै मृत्यु हुनेको कुल संख्या 9,713 पुगेको छ। अब पूरा समाचार। सरकारले स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्रीमा नेपाली काङ्ग्रेसको तर्फबाट सङ्घीय संसदमा समानुपातिक सांसद उमेश श्रेष्ठलाई नियुक्त गरेको छ। श्रेष्ठले आजै सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा पद तथा गोपनीयताको शपथ पनि ग्रहण गरिसकेका छन्। शपथ ग्रहणसँगै श्रेष्ठले कोरोना खोपलाई विशेष प्राथमिकता दिने बताएका छन्। शिक्षा, जलविद्युत, बैंक, पर्यटन लगायत क्षेत्रमा ठूलो लगानी रहेका श्रेष्ठ ललितपुरको हात्तीवनमा रहेको लिटल एन्जल्स स्कुलका संस्थापक समेत हुन्। हेरौँ पूरा समाचार।
नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठलाई प्रधानमन्त्री शेरबहादुर देउवाले पद तथा गोपनीयताको शपथ गराएका छन्। सिंहदरबारमा आइतबार साँझ आयोजित समारोहमा देउवाले राज्यमन्त्री श्रेष्ठलाई शपथ गराएका हुन्। नेपालको संविधान 2072 अनुसार राज्यमन्त्रीलाई प्रधानमन्त्रीले शपथ खुवाउने प्रचलन भए अनुसार देउवाले उनलाई शपथ गराएका हुन्। नेपाली काङ्ग्रेसको तर्फबाट संघीय संसदमा समानुपातिक सांसद रहेका श्रेष्ठ लिटिल एन्जल्स स्कुलका संस्थापक हुन्। श्रेष्ठको शिक्षा, जलविद्युत, बैंक, पर्यटन लगायत क्षेत्रमा ठूलो लगानी छ। नवनियुक्त श्रेष्ठले शपथपछि पत्रकारहरूसँग प्रतिक्रिया दिँदै खोपलाई पहिलो प्राथमिकता दिने र भएको खोपलाई चाँडै लगाउने वातावरण बनाउने प्रतिबद्धता व्यक्त गरे। यससँगै उनले विज्ञहरूबाट परामर्श लिएर अल्पकालीन र दीर्घकालीन रोकथामको योजना बनाउने पनि बताए। नागरिकले स्वास्थ्य सुविधा पाउने गरी काम गर्ने उनको भनाइ छ। भोजपुर घर भएका श्रेष्ठ यसअघि प्याप्सन र हिसानको संस्थापक अध्यक्ष रहिसकेका छन्। निजी विद्यालयको छाता संगठन प्याप्सनका संस्थापक अध्यक्ष रहेका श्रेष्ठ उच्च माध्यमिक विद्यालय संघ हिसानका संस्थापक अध्यक्ष पनि हुन्। शिक्षामा निजी क्षेत्रको भूमिकालाई फराकिलो पार्नुपर्छ भनी वकालत गर्दै आएका श्रेष्ठको विभिन्न निजी अस्पतालमा समेत लगानी रहेको छ। जनमैत्री, महेन्द्रनारायण निधि लगायत अस्पतालमा लगानी गरेका राज्यमन्त्री श्रेष्ठलाई सर्वसाधारणका लागि कोरोना खोप सहज व्यवस्था तथा महामारी विरुद्ध जुझ्न पर्याप्त तयारी गर्नुपर्ने चुनौती छ। शपथपछि आजै राज्यमन्त्री श्रेष्ठले स्वास्थ्य मन्त्रालयमा गएर कार्यभार सम्हालिसकेका छन्।
सर्वोच्च अदालतले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरको माग बमोजिम अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। जसपाको कार्यकारिणी समितिलाई मान्यता नदिन र साउन 11 गते बहुमत परीक्षण गर्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेश माग गरिएकोमा सर्वोच्चले अस्वीकार गरेको हो। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरे पनि यही साउन 15 गते भने छलफलका लागि ठाकुरसँगै निर्वाचन आयोगलाई बोलाइएको छ।
पार्टीभित्रको विवाद निरूपणका लागि निर्वाचन आयोगले थालेको हेड काउन्ट रोक्न माग गर्दै महन्त ठाकुर पक्षले दिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यससँगै निर्वाचन आयोगलाई विवाद निरूपणको फैसला सुनाउन पनि बाटो खुलेको छ। जसपा आधिकारिकता विवाद सम्बन्धी मुद्दाको सुनवाईको क्रममा आयोगले पार्टी एकीकरणका बेलामा कार्यकारिणी समितिमा रहेका 51 जनालाई साउन 11 गते शनाखतका लागि झिकाउने निर्णय गरेको थियो। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले रिटमाथि आइतबार सुनवाई गर्दै निर्वाचन आयोगमा यसबारे खुल्ला बहस पैरवी गराई निर्णय भएकाले दुवै पक्षसँग छलफलपछि मात्रै अन्तरिम आदेश दिने नदिने बारे निर्णयमा पुग्ने उचित हुने ठहर गरेको छ। यस सम्बन्धी छलफलका लागि 15 गते दुवै पक्षलाई बोलाउन आदेश समेत गरेको छ। आइतबारको आदेशमा भनिएको छ, निर्वाचन आयोग जस्तो संवैधानिक अङ्गले खुल्ला इजलासमा बहस पैरवी छलफल समेत गराई गरेको निर्णयलाई रिट निवेदकको माग बमोजिम तत्काल अन्तरिम आदेशबाट कार्यान्वयन हुन रोक्नका लागि निर्णयकर्ता र विवादको अर्को पक्ष समेतलाई छलफलमा राखी उक्त निर्णयमा कानुनी त्रुटि छ वा छैन, रिट निवेदकलाई उक्त निर्णयले अपूरणीय क्षति पुगेको छ छैन भन्ने सम्बन्धमा निर्णय हुनु संवैधानिक मर्यादा समेतको दृष्टिकोणले उपयुक्त हुने देखिएकाले अन्तरिम आदेश जारी गर्ने या नगर्ने सम्बन्धमा निर्णय गर्न 2078 साउन 15 को पेशी तोकी दुवै पक्षलाई जानकारी दिनु। ठाकुर पक्ष आफैले वैधानिक रूपमा पार्टीको निर्णय बमोजिम हेरफेर गरेको केन्द्रीय कार्यालय समितिलाई मान्यता नदिई पुरानै समितिको हेड काउन्ट गर्ने निर्वाचन आयोगको निर्णय रोक्न अदालत पुगेको थियो। महन्त ठाकुरले गत पुस 7 गते गरेको कार्यकारिणी समिति हेरफेर भने आयोगले मान्यता दिएको छैन। जसपाको केन्द्रीय कार्यालय समितिको बहुमत उपेन्द्र पक्षले दावी गर्दै आएको छ। सर्वोच्च अदालतको फैसलापछि ठाकुर पक्षका कम्तीमा 5 जना सांसद यादव पक्षमा लागेका छन्। अब आयोगले जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिने सम्भावना बढ्दै गएको अधिकांशको बुझाइ छ। सांसदहरूले नेपालको परराष्ट्र नीतिमा एकरूपता नभएको भन्दै परराष्ट्र नीतिमा एकरूपता ल्याउनु पर्ने बताएका छन्। आइतबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै सांसदहरूले नेपालको परराष्ट्र नीति तथा कूटनीतिमा एकरूपता नभएको भन्दै यसलाई एकरूप बनाउनु पर्नेमा जोड दिएका हुन्। यसअघि समितिले गरेका अध्ययन तथा दिने गरेका सुझाव र निर्देशनलाई अघिल्लो सरकारले गम्भीरतापूर्वक नलिएको पनि सांसदहरूले टिप्पणी गरेका छन्। हेरौँ रिपोर्ट।
संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोल्दै सांसदहरूले नेपालको परराष्ट्र नीतिमा एकरूपता नभएको बताएका छन्। आइतबार समितिको बैठकमा बोल्दै सांसदहरूले नेपालको परराष्ट्र नीति तथा कूटनीतिमा एकरूपता बनाउनु पर्नेमा जोड दिएका हुन्। नेपालको परराष्ट्र नीति राजनीतिक पार्टी र पार्टीभित्रको पनि गुट अनुसार हुने उल्लेख गर्दै सांसदहरूले नेपाल राज्यकै स्पष्ट परराष्ट्र नीति हुनुपर्नेमा जोड दिए। बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री तथा अन्तर्राष्ट्रिय सम्बन्ध समिति सदस्य माधव कुमार नेपालले परराष्ट्र नीतिको निरन्तरता हुनुपर्ने बताए। परराष्ट्र नीति परिवर्तन गर्नुपर्ने आवश्यकता भए बृहत छलफल गर्नुपर्ने र आवश्यकताको पुष्टि भए मात्रै गर्न सकिने उनको भनाइ छ।
हाम्रो परराष्ट्र नीतिको एउटा निरन्तरता हुनुपर्दछ, संसारमा त्यही हुने गर्दछ। तर कहिलेकाहीँ पोलिसी सिफ्ट पनि हुने गर्दछ। त्यो पोलिसी सिफ्ट गर्नुपर्ने आवश्यकता के छ कि छैन, त्यो पनि बृहत छलफलको आवश्यकता पर्छ।
सांसद प्रकाशमान सिंहले अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अध्ययन गरेर दिने सुझाव र निर्देशनलाई अघिल्लो सरकारले गम्भीरतापूर्वक नलिएको टिप्पणी गरेका छन्। संसदीय समितिको सुझावलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने र समितिले दिएको सुझाव तथा निर्देशनलाई समितिले फलोअप गर्नुपर्ने पनि बताए।
जुन गभर्मेन्टलाई चाहिँ जुन हामीले चाहिँ सुझाव दिएको, यो चाहिँ करेक्सन गर्नुपर्ने, रिफर्म गर्नुपर्ने कुराहरूलाई चाहिँ जुन पोजिटिभली नलिकन योभन्दा अगाडिको सरकारले चाहिँ जुन काम गरेको छ।
सांसद सुदन किराँतीले अघिल्लो सरकारले समितिको निर्देशनलाई सहन नसकेर पटक पटक संसदमा झमेला गरेको टिप्पणी गरे। उनले समितिले अघिल्लो सरकारले गरेको कुकर्मको भत्सना गर्नुपर्ने पनि बताए। यसैगरी सांसद दिव्यमणि राज भण्डारीले विगतको सरकारले लिएको परराष्ट्रसँग सम्बन्धित क्रियाकलाप र नीतिहरूले राष्ट्रलाई धेरै नोक्सान पुर्याएको बताएका छन्। राजदूत नियुक्ति मापदण्ड विपरीत गरिएको उल्लेख गर्दै उनले लागू गर्न सकिने गरी नयाँ किसिमको मापदण्ड बनाउन सरकारलाई आग्रह पनि गरे।
3.5 वर्षको गत सरकारले लिएको परराष्ट्र सम्बन्धीको क्रियाकलाप र नीतिहरूले राष्ट्रलाई धेरै नोक्सान पुर्याउँछ।
सांसद सुरेन्द्र बहादुर कार्कीले राज्यको कुनै नीति परराष्ट्र नीति नै नभएको टिप्पणी गरेका छन्। एउटा पार्टी र पार्टीभित्र पनि गुट अनुसार परराष्ट्र नीति र कूटनीति परिवर्तन हुने गरेको उनको भनाइ छ। राज्यको स्पष्ट परराष्ट्र नीति हुनुपर्नेमा पनि उनले जोड दिए। सांसद मोहन बानियाले संसदीय समिति धेरै खोज अनुसन्धान गरेर सुझाव तथा निर्देशन दिने निकाय भएकोले सरकारले हुबहु पालना नगरे सरकारलाई नै घाटा हुने धारणा व्यक्त गरे। सांसद बस्नेतले समितिको निर्देशनहरू सरकारले पालना नगरेकाले गम्भीरतापूर्वक ध्यानाकर्षण गराउनु पर्ने आवश्यकता पनि औँल्याएका थिए।
आफ्ना माग सम्बोधन गर्न दबाब दिँदै आएका यातायात व्यवसायीहरूले सरकारलाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा भेला भएका यातायात व्यवसायीहरूले बबरमहल स्थित प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पुगेर प्रधानमन्त्री देउवा समक्ष पुर्याउने गरी प्रमुख जिल्ला अधिकारी पराजुलीलाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका हुन्। व्यवसायीहरू कोभिड खोपको उचित व्यवस्था गर्नुपर्ने, भाडा समायोजन गर्नुपर्ने लगायतका 7 बुँदे माग राखेर आन्दोलन गर्दै आएका छन्। हेरौँ यो रिपोर्ट।
आफ्ना मागका सम्बोधन गर्न दबाब दिँदै आएका यातायात व्यवसायीहरूले सरकारलाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका छन्। कोभिड खोपको उचित व्यवस्था गर्नुपर्ने, भाडा समायोजन गर्नुपर्ने लगायतका 7 बुँदे माग राखेर आन्दोलन गर्दै आएका यातायात व्यवसायीहरूले काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका हुन्। आइतबार मध्याह्न काठमाडौँको माइतीघर मण्डलामा भेला भएका यातायात व्यवसायीहरूले बबरमहल स्थित प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पुगेर प्रधानमन्त्री देउवा समक्ष पुर्याउने गरी प्रमुख जिल्ला अधिकारी पराजुलीलाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका हुन्। कोभिड सङ्कटका कारण यातायात व्यवसायीहरूले भोग्नु परेको समस्या तत्काल सम्बोधन गर्न सरकारलाई दबाब दिन प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री देउवालाई सार्वजनिक यातायातको साधनको साँचो बुझाउनु परेको सार्वजनिक यातायात केन्द्रीय महासङ्घका अध्यक्ष होमप्रसाद अधिकारीले जानकारी दिए। उनले आफूहरूको माग अब पनि सरकारले सम्बोधन नगरे कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिए।
व्यवसायसँग महासङ्घसँग छलफल गरेर चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने लगायतका विभिन्न चाहिँ विषयहरूमा हामीले सरकारका विभिन्न निकायमा छलफल गरिरहेका छौँ। छलफल गरेर यसको चाहिँ निष्कर्ष निकाल्न समेत सरकारलाई आग्रह गर्दछौँ।
यता प्रमुख जिल्ला अधिकारी पराजुलीले पनि यातायात व्यवसायीहरूले आफ्ना माग सम्बोधन गर्न दबाब दिने गरी बुझाएको सार्वजनिक सवारी साधनको साँचो गृह मन्त्रालय मार्फत तत्काल प्रधानमन्त्री देउवालाई बुझाउने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस अवसरमा उनले कोभिड सङ्कट बढेर जाने सम्भावना रहेको औँल्याउँदै स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न यातायात व्यवसायीहरूलाई आग्रह पनि गरेका छन्।
एउटा चाबी र ज्ञापन पत्र मलाई जुन आज हस्तान्तरण गर्नुभएको छ, यो म अहिले तत्कालै सम्माननीय प्रधानमन्त्रीज्यूले पाउने गरी नेपाल सरकार गृह मन्त्रालय मार्फत म पठाउने एउटा प्रतिबद्धता व्यक्त।
यातायात व्यवसायीहरूले गत असार 24 गतेदेखि आफूहरूको लागि कोभिड खोपको आवश्यक व्यवस्था मिलाउनुपर्ने, भाडा समायोजन गर्नुपर्ने, मौद्रिक नीतिमा व्यवसायीको समस्या सम्बोधन गर्नुपर्ने, यातायातको बिमा नवीकरण र जरिवानामा छुट गर्नुपर्ने, सडक कानुन तत्काल कार्यान्वयन गर्नुपर्ने लगायतका 7 बुँदे माग सम्बोधन गर्न भन्दै आन्दोलन गर्दै आएका छन्। यातायात क्षेत्रसँग सम्बन्धित सबै निकायमा माग सम्बोधन गर्न दिएको दबाब पूरा नभएपछि प्रधानमन्त्रीले सार्वजनिक यातायातको साँचो नै बुझाउन बाध्य हुनु परेको महासङ्घले जनाएको छ।
नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले राजीनामाको घोषणा गरेका छन्। अल मुताइरीले सामाजिक सञ्जाल फेसबुकबाट एन्फाकै पदाधिकारीबाट राजीनामा दिनुपर्ने भएको उल्लेख गर्दै उनले राजीनामाको घोषणा गरेका हुन्। अल मुताइरीले एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज नेम्बाङको कारण आफूले राजीनामा दिन लागेको पनि खुलाएका छन्। यता एन्फाले भने अल मुताइरीको औपचारिक राजीनामा नआएको र राजीनामा फिर्ता लिन आग्रह पनि गरिरहेको उल्लेख गरेको छ। हेरौँ पूरा समाचार।
नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले राजीनामाको घोषणा गरेका छन्। प्रशिक्षक अल्मुताइरीले सामाजिक सञ्जाल फेसबुकबाट आफूले राजीनामा दिने बताएका हुन्। अल्मुताइरीले एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेम्बाङको कारण आफूले राजीनामा दिने बताएका हुन्। यद्यपि उपाध्यक्ष नेम्बाङले भने राजीनामाको विषयमा आफूलाई मुछेर षड्यन्त्र गर्न खोजेको प्रतिक्रिया दिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले गत चैतमा कुवेतका प्रो लाइसेन्स प्राप्त प्रशिक्षक अल्मुताइरीलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। एएफसी कोचिङ इन्स्ट्रक्टर समेत रहेका अब्दुल्लालाई एन्फाले एक वर्षको लागि मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको थियो। उनको नेतृत्वमा नेपालले कुवेतमा विश्वकप छनौटका 3 खेल खेलेको थियो, जसमा नेपालले चाइनिज ताइपेलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। तर नेपाल जोर्डनसँग 3-0 गोल र अस्ट्रेलियासँग पनि 3-0 गोल अन्तरले नै पराजित भएको थियो। यस्तै नेपालले इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो। उक्त खेलमा नेपाल इराकसँग 6-2 गोल अन्तरले पराजित भएको थियो। यसैबीच एन्फाले मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीलाई राजीनामा फिर्ता लिन आग्रह गरेको छ। एन्फा कम्प्लेक्समा प्रमुख अल मुताइरीसँग भेट गर्दै एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले राजीनामा फिर्ता लिन आग्रह गरेका हुन्। अध्यक्ष शेर्पाले साफ च्याम्पियनसिप नजिकै आइसकेका कारण टिमको तयारी प्रभावित हुने भन्दै उनलाई राजीनामा फिर्ता लिन आग्रह गरेका हुन्। एन्फाका प्रवक्ता किरण राईका अनुसार प्रशिक्षक अल मुताइरीले अध्यक्ष शेर्पासँगको भेटमा आफू पछिल्लो समय तनावमा रहेको बताएका थिए। यस्तै अध्यक्ष शेर्पाले प्रमुख अल्मुताइरीले अहिले आराम गर्न आग्रह गरेका थिए। शेर्पासँगको भेटपछि अल्मुताइरी होटल फर्किएका छन्। अहिले सामान्य छलफल मात्र भएको छ, उहाँलाई आराम गर्न पठाइएको छ। अब एकछिन पुनः हामी छलफलमा बस्नेछौँ, एन्फाका प्रवक्ता किरण राईले केन्द्रबिन्दुलाई भने।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।